माधव नेपालले अध्यक्ष पदको लागि बार्गेनिङ गर्दा एमाले पार्टी फुटेको हो भन्दै दुर्गा प्रसाई। शनाखतको लागि प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता निर्वाचन आयोग जाँदै। माओवादी केन्द्रले तोक्यो पार्टी नेताहरूलाई जिम्मेवारी, प्रवक्तामा महरा आउँदा श्रेष्ठ प्रवासमा सीमित। कांग्रेस महाधिवेशन सबै जिल्लाका ओडामा भदौ 18 गते नै अधिवेशन गराउन व्यावहारिक कठिनाई। क्रियाशील सदस्यको विवरण सार्वजनिक गर्न माग गर्दै धरना। संसदले निर्वाचन आयोगमा बुझायो एमाले सांसदको सूची, कारबाही गरिएका 14 जना बारे के हुन्छ त? प्रदेश 2 मा माधव पक्ष बलियो, ओली पक्षका नेता मण्डल भन्छन् एकीकृत समाजवादी गद्दारहरूको पार्टी हो। कांग्रेसमा लफडा, चास्कीबारीमा पौडेल पक्षको बैठक, सानेपामा अनसन। जिल्ला सभापतिहरू आन्दोलित भएपछि कांग्रेस पौडेल समूहबीच छलफल। एमाले विभाजनको कारण माधव नेपाल हो, अब एकताको च्याप्टर क्लोज भयो भन्दै ज्ञवाली। तुईन घटना छानबिन समितिको म्याद भदौ 15 सम्म थपियो। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला सुनौलो नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमाले फुटाएर माधव कुमार नेपालले नयाँ दल दर्ता गरेका छन्। आज निर्वाचन आयोगमा माधव नेपाल पक्षका नेताहरू शनाखत गर्न जाँदैछन्। माधव नेपालले केपी ओलीको कार्यशैलीले गरेर पार्टी परित्याग गर्नु परेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी ओलीसँग पुष्पकमल दाहाल प्रचण्डदेखि माधव कुमार नेपालको लडाईँलाई नजिकबाट नियालेका छन्। केपी ओलीसँग निकट रहेका प्रसाईले पार्टीभित्रको द्वन्द्वको बारेमा अध्यक्ष ओलीसँग छलफल समेत गरेका थिए। खास किन माधव नेपालले एमाले छाडेर नयाँ पार्टी दर्ता गर्नु पर्यो भन्ने बारे प्रसाईले टिप्पणी गरेका छन्। क्यानाडा नेपालको प्रस्तुति सार्थक प्रश्नमा कुराकानी गर्दै दुर्गा प्रसाईले भने, माधव नेपालले बाहिर बाहिर विधि पद्धतिको ठूलो ठूलो कुरा गरे पनि भित्री कुरा उहाँ आफ्नै नियम मिचेर अध्यक्ष पद खोजेकाले यो समस्या आएको हो। केपी ओलीले महाधिवेशन जितेर अध्यक्ष हुनुभएको हो अनि हारेको मान्छेले अहिले बार्गेनिङ गरेर अध्यक्ष पद माग्दा केपी ओलीले कहाँ दिनुहुन्छ त? व्यवसायी प्रसाईले भने, माधव नेपालले हरेक तरिकाबाट अध्यक्ष पदको लागि केपी ओलीलाई गलाउन खोजे पनि निर्वाचित अध्यक्षले हारेको मान्छेलाई अध्यक्ष कहाँ छोड्नुहुन्छ त? केपी ओलीले मसँग पनि भन्नुभएको छ, बरु महाधिवेशनमा जान्छु, जित्न सके लागू हुन्छ अध्यक्ष पद भन्नुभएको छ। योभन्दा उदार भावना अध्यक्ष ओलीले के प्रस्तुत गर्ने? दुर्गा प्रसाईका अनुसार माधव नेपालले नयाँ दल खोलेर अहिले सरकारमा जान पाउनुहोला, तर भविष्यको राजनीतिको अब सकिएको छ। माधव नेपालले अध्यक्ष पदको लागि लडेको भन्ने थाहा पाएपछि भीम रावल जस्ता नेताहरूले साथ नदिएको प्रसाईको उल्लेख छ। माधव नेपाल नेतृत्वको प्रस्तावित पार्टी नेकपा एकीकृत समाजवादीका नेताहरू शनाखतको लागि निर्वाचन आयोग पुगेका छन्। निर्वाचन आयोगले नेपाल नेतृत्वको पार्टी दर्ता प्रक्रिया बुधबार टुङ्ग्याउने भन्दै दल दर्ताको क्रममा निवेदन दिएका नेताहरूलाई शनाखतको लागि बोलाइएको थियो। उनीहरू चन्द्रगिरी हिल्स रिसोर्टमा सोमबार बेलुकादेखि पार्टी भेला गरिरहेका थिए। बुधबार बिहान रिसोर्टबाट सोझै आयोग पुगेका हुन्। अहिले आयोगमा शनाखतको काम भइरहेको छ। शनाखतका लागि बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिएको छ। त्यही अनुसार दल दर्ताको निवेदनमा जुन नेताहरूको नाम छ ती नेताहरू आफै उपस्थित भएर शनाखत गर्नुपर्ने भएकाले नेताहरू आयोग गएका हुन्। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका जीवनराम श्रेष्ठका अनुसार शनाखतको लागि तत्कालीन एमालेका 54 जना केन्द्रीय सदस्य र 34 जना संघीय सांसदहरू आयोग गएका छन्। नेपाली कांग्रेसको क्रियाशीलता विवाद समाधान भएसँगै मक्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुने भनिएको 14औं महाधिवेशन प्रक्रिया अघि बढेको छ। महाधिवेशन समयमै हुनेमा आशंका व्यक्त भइरहेका बेला सोमबार क्रियाशील सदस्यता विवाद टुङ्गिएसँगै महाधिवेशनको प्रक्रिया अघि बढेको हो। संशोधित कार्यतालिका अनुसार कांग्रेसको गाउँ नगर ओडा अधिवेशन यही भदौ 18 गते, गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन आगामी असोज 1 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते हुने तय भइसकेको छ। कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार निर्वाचन प्रक्रिया अघि बढिसकेकाले क्रियाशील सदस्यता नामावली पठाउने तयारी भइरहेको छ। नेकपा माओवादी केन्द्रले पार्टी नेताहरूको जिम्मेवारी तोकेको छ। माओवादीको हालै सम्पन्न केन्द्रीय कमिटी र स्थानीय कमिटिको बैठकले नेताहरूलाई जिम्मेवारी तोक्दै केहीलाई हेरफेर पनि गरेको हो। जसअनुसार पार्टी प्रवक्तामा कृष्णबहादुर महरालाई ल्याउँदै प्रचार तथा प्रकाशन विभाग प्रमुखको जिम्मेवारी पनि दिँदा यसअघि उक्त जिम्मेवारीमा रहेका नारायण काजी श्रेष्ठलाई प्रवास समितिको इन्चार्जमा सीमित गरिएको छ। भदौ 6मा अध्यक्ष पुष्पकमल दाहालले मातहत कमिटीहरूमा गरेको परिपत्र अनुसार प्रदेश समिति, पार्टी विभाग, जिल्ला इन्चार्जहरूको जिम्मेवारी पनि तोकिएको छ। जसमा स्कुल विभाग इन्चार्ज दाहाल आफैले लिँदा प्रमुखमा गिरिराजमणि पोखरेल तोकिनु भएको छ। प्रदेश इन्चार्जहरूमा प्रदेश नम्बर 1मा सुरेन्द्र कार्की इन्चार्ज तथा अध्यक्षमा सुरेन्द्र कुमार राई, प्रदेश नम्बर 2 गणेश शाह इन्चार्ज, बागमती प्रदेशमा हितमान शाक्य इन्चार्ज र अध्यक्षमा नारायण दाहाल हुनुहुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूले रिले अनसन सुरु गर्दैछन्। बुधबार बिहान 11 बजे पार्टी कार्यालय सानेपामा जिल्ला सभापतिहरूले रिले अनसन गर्न लागेका हुन्। नुवाकोटका जिल्ला सभापति जगदीश्वर सिंह केसीका अनुसार मंगलबार पार्टी कार्यालयमा धरना दिएका उनीहरूले आजबाट रिले अनसन गर्न सुरु गर्दैछन्। आज नुवाकोटका जिल्ला सभापति केसी, धादिङका जिल्ला सभापति रमेश धमला र कांग्रेसका जिल्ला सभापति मधु आचार्यले अनसन गर्दैछन्। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने, जिल्ला सभापतिको जिम्मेवार हुने प्रावधानमा एकरूपता ल्याउन लगायत उनीहरूको माग छ। उनीहरूको मागको सन्दर्भमा पौडेल पक्षीय शीर्ष नेताको बैठक बसिरहेको छ। क्रियाशील सदस्यताबारे भएको सहमति कार्यान्वयन, जिल्ला सभापतिहरूको माग लगायतका विषयमा पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चास्कीबारीमा छलफल जारी छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार सभापति शेरबहादुर देउवाले सदस्यता सूची निर्वाचन समितिलाई बुझाएपछि नामावली सार्वजनिक गरिनेछ। सबैले हेर्न पाउने गरी पार्टीको वेबसाइटमै नामावली सार्वजनिक गरिने उनको भनाइ छ। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ज्ञवालीले पार्टी विभाजनको कारण केपी ओली नभएर माधव कुमार नेपाल भएको आरोप लगाएका छन्। माधव नेपालले अपूरणीय गल्ती गरेकाले उनको पराजय भएको ज्ञवालीको तर्क छ। उनले एमालेमा केपी ओलीको विकल्प नभएको र एकताको च्याप्टर क्लोज भएको पनि बताएका छन्। उनले भने, हिजो माधव नेपाल पार्टी प्रमुख भएका बेला 240वटा सिटमा चुनाव लड्दा 33 सिटमा खुम्चिएको होइन। माधव नेपाल आफै काठमाडौँ र रौतहटमा दुई ठाउँमा हारेको होइन। अघिल्लो निर्वाचनमा केपी ओली अध्यक्ष हुँदा 57 सिटमा लडेर 80 सिट पाएको होइन। एमालेलाई राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित कसले गरेको हो, ओलीले कि माधव नेपालले? आफ्नो घरमा आगो लगाउने त्यसपछि ठूलो घर बनाउने दाबी हास्यास्पद भएको पनि उनले बताएका छन्। 3-4 वर्षमा आधा दर्जन धार बदल्दै जाने बाबुराम भट्टराई जस्तो नेतासँग सहकार्य गरेर कसरी पार्टी बन्ला? पार्टी 2075 जेठ 2 को संरचनामा फर्केकाले त्यो नेकपाकै निरन्तरता भएको उनले बताएका छन्। सरकारले तुईन घटनाको छानबिन गर्न गठित समितिको म्याद दोस्रो पटक थप गरेको छ। साउन 17 गते गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन समितिलाई 10 दिनभित्र सत्य तथ्य पत्ता लगाई राय सुझाव सहितको प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। तर तोकिएको समयमा प्रतिवेदन पेश नभएपछि गृहमन्त्री बालकृष्ण खानले साउन 25 गते पहिलो पटक एक साताको म्याद बढाएका थिए। पहिलो पटक थपिएको अवधिमा पनि काम नसकिएपछि दोस्रो पटक मंगलबार थप एक हप्ता म्याद थपिने गरिएको छ। गृह मन्त्रालयका अनुसार भदौ 15 गतेसम्म समितिको म्याद थपिएको छ। साउन 15 गते दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाट स्थित महाकालीबाट तुइन तरेर भारतको गस्को जाने क्रममा एसएसबीले लट्ठा फुस्काइदिएपछि 33 वर्षीय नेपाली जयसिंह धामी बेपत्ता भएका थिए। तुइनको लट्ठा भारतीय एसएसबीले काटिदिएको भन्दै स्थानीयले कारबाहीको माग गर्दै आए पनि न छानबिन समितिले सत्य तथ्य बाहिर ल्याएको छ, न स्थानीय प्रहरीले घटनामा संलग्नलाई पहिचान नै गर्न सकेको छ।